शिव कृषि फार्म धनपाल धान 3 बेतौना। यहाँ हाँसको खोर, यहाँ बाथरुम टोयलेट, यहाँ पोखरी पनि छ एउटा,
यो मेरो परेवा म यसरी खोर हालेर पालेको छु। खोर त उतैबाट तपाईँ लिनु न, भिडियो भइहाल्छ।
बाख्रा खोर, बाख्राको खोर हो यो।
यो चाहिँ परेवा म अघि ल्याएको छु।
परेवा पनि छ।
परेवा बाख्रा पनि छ त्यही। बन्दाको भाउ छैन, यस्तो छ बन्दा।
म चाहिँ अब खेततिर लानुलाई
यसमा बारीमा के लाउनु
यो पटुवा साग,
पटुवा साग उम्रिया छैन तर
म अब यो चाहिँ चुकन्दर, अनि अर्को गाजर लानुहुन्छ।
यताको गेनारी साग
चुकन्दर चुकन्दर लानुहुन्छ भने लानु।
होइन, मुख रातो
फलेको छ।
चुकन्दर फल्दैन त, भित्र हुन्छ, म दिन्छु भने, तर ताजा नखाने, अलिक तितो हुन्छ।
राखेर 2-4 दिनपछि खानुपर्छ। कुखुरा आयो, कुखुरा
लोकल कुखुरा,
अस्ति
लोकल हो
यहाँ आउनु यो
भन्नु
प्योर लोकल हो कि गिरिराज?
प्योर लोकल हो, प्योर लोकल हो। यो सानो फेरि हालेको छु, उता फेरि ब्रोइलर हाल्नलाई सफा गरेको छु। हेर्नु न अन्डा दिएर त्यहाँ,
राखेछ त,
त्यहाँ हेर्नु न अन्डाको ढेरी।
देखे देखे तल मुनि उसको।
अन्डा
अनि अब चाहिँ भोलि चाहिँ उता फेरि त्यो ल्याउने ब्रोइलर उहाँ साफ गर्नुपर्छ त्यो चल्ला राख्नुलाई। यो फेरि यताको छ।
यो बढ्नलाई कति दिन लाग्छ?
यो बढ्नुलाई नि सर खै 6 महिनामा सबैले अन्डा दिन थालिसक्यो क्या। भाले जति बेचेको नभए त भाले राख्दाखेरि थुप्रै थियो नि त मेरो भाले चाहिँ उता त्यो चारवटा भाले राखेको बाहिर र यो लगेको छु उतातिर त्यो बेच्नलाई, त्यो अन्डा हेल्दीमा हाल्नलाई नि अनि भाले त चाहिन्छ नि।
ए सब पोथी नै छ अहिले।
अनि अस्ति भर्खर त्यो गरेको, अनि दुईवटा चाहिँ राखेको, त्यो दुईवटा ब्रोइलर राखेको अस्ति जापानिज 6 किलो कति भयो।
ब्रोइलर।
अनि यो दुईवटा राखेको अब तपाईँलाई ल्याएर बेच्न मेरोमा त चल्दैन सर कुखुरा।